नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसीसी परियोजना अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी आईपीएस अन्तर्गत हो या होइन भन्ने विवाद चर्किरहेको बेला दुई परम्परागत शक्ति राष्ट्र अमेरिका र रुस बीच विषयमा जुहारी चलिरहेको छ। नेपालमा एमसीसी परियोजना आईपीएस अन्तर्गत नै भएको भन्दै विरोध हुँदै आइरहेको छ, जबकि नेपाल सरकारले भने आईपीएसको अवधारणा लागू हुनु अघि नै एमसीसी परियोजनाको सम्झौता भएको भन्दै त्यसको बचाउ गर्दै आएको छ। अमेरिकाले नेपालको सडक र जलविद्युत पूर्वाधार विकासका लागि एमसीसी अन्तर्गत 50 अर्ब रुपैयाँ अनुदान दिने भनेपछि आईपीएससँगको सम्बन्धबारे नेपालमा विवाद भइरहेको हो। यही बेला भारतको राजधानी नयाँदिल्लीमा अमेरिका र रुस उच्च अधिकारीहरू आईपीएसको उद्देश्य र लक्ष्यलाई लिएर सार्वजनिक रूपमा आरोप प्रत्यारोप उत्रिएका छन्। दिल्लीमा सम्पन्न रायसिना डायलगमा सहभागी रुस र अमेरिकाको उच्च अधिकारीहरूबीच यसै साता जुहारी चलेको हो। बुधबार रुसका विदेश मन्त्री सर्गेई लाभरोभले विद्यमान विश्व व्यवस्थामा अवरोध सिर्जना गर्ने र चीनलाई अलग राख्ने उद्देश्यले ल्याएको भन्दै आईपीएसको आलोचना गरेको छन्। आईपीएसको अवधारणा अमेरिका, जापान र अन्य मुलुकको विद्यमान संरचनालाई नयाँ आधार दिने प्रयास मात्र हो। रायसिना डायलगमा विशेष सम्बोधन गर्दै लाभरोभले भने, उनले एसिया प्रशान्तको रूपमा चिनिँदै आएको क्षेत्रलाई हिन्द प्रशान्तको रूपमा अगाडि सार्नुको प्रष्ट उद्देश्य चीनलाई अलग राख्नु रहेको दावी समेत गरे। कुनै पनि शब्दावली विभाजनकारी नभई जोड्न खालको हुनुपर्छ, उनले भने। इन्डो प्यासिफिकको अवधारणा अघि सार्नेले यसलाई बढी लोकतान्त्रिक अवधारणा रहेको दावी गरे पनि यसको उद्देश्य सही नभएको हुँदा भ्रममा नपर्न र सावधान रहन समेत उनले सुझाए। रुसी विदेश मन्त्रीले आईपीएसको चर्को आलोचना गरेको 24 घण्टा नबित्दै उच्च अमेरिकी अधिकारीले त्यसको बचाउ गरेका छन्। रायसिना डायलगकै एउटा छलफल सत्रमा बोल्दै अमेरिकी सहायक राष्ट्रिय सुरक्षा सल्लाहकार म्याथ्यू पोटिङ्गरले आईपीएस विद्यमान क्षेत्रीय संरचना भत्काउनतर्फ लक्षित रहेको भन्ने रुसी विदेश मन्त्रीको आरोपको खण्डन गरे। सामुद्रिक र हवाई क्षेत्रको स्वतन्त्र नेभिगेसन पक्षमा रहेको मुलुकको समूह लक्षित अवधारणा भएको दावी गरे। यो खुल्ला र स्वतन्त्र अवधारणा कुनै पनि मुलुकलाई निषेध गर्ने भन्दा पनि प्रत्येक मुलुकबीच रहेको साझा सिद्धान्त र मान्यताको सम्मान र प्रवर्धन गर्ने उद्देश्यले यो प्रेरित छ, पोटिङ्गरले भने। उनले उल्टो रुसले आईपीएससँग प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ साँघुरो, कम खुल्ला र लचिलो नभएको युरोसियन आर्थिक परियोजना अघि सारेको भन्दै आलोचना समेत गरे। पोटिङ्गरले खुल्ला र स्वतन्त्र इन्डो प्यासिफिक क्षेत्रको अवधारणाको समर्थन गर्ने मुलुकहरूसँग शासनको केन्द्रित भन्दा पनि नागरिक केन्द्रित दृष्टिकोण रहेको समेत दावी गरे। अमेरिकाले अघि सारेको आईपीएसमा जापान, अस्ट्रेलिया र फ्रान्स लगायत मुलुकले सुरुदेखि नै समर्थन जनाउँदै आएको छ भन्ने पछिल्लो समय भारत पनि त्यसको पक्षमा उभिँदै आएको छ। नेपाल भने यसमा तटस्थ रहँदै आएका छ। यद्यपि गत वर्ष अमेरिकाको रक्षा मन्त्रालयले जारी गरेको इन्डो प्यासिफिक स्ट्राटेजी रिपोर्टमा नेपाललाई अमेरिकाको इन्डो प्यासिफिक सहभागिता कार्यक्रम अन्तर्गत रहेको राष्ट्रको रूपमा चित्रण गरिएको थियो। उक्त प्रतिवेदन सार्वजनिक भएपछि नेपाल सरकारको चर्को आलोचना भएको थियो। त्यसपछि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल असंलग्न परराष्ट्र नीति अडिग रहेको भन्दै प्रतिवेदनको खण्डन गरेका थिए। यो हामीले कान्तिपुर समाचारबाट।